हर्क साम्पाङको एउटा अभियान भित्रको म एउटा अङ्ग हो कि।
दुईटा हरिण छ, जोडी हरिण। त्यसो भने यति बेला यहाँ रोजन
कोही नि पानी आउँछ कि अहिले?
सरले चाहिँ सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्यामको श्रम संस्कृति पार्कमा। आज बिहानै मात्रै गोर्खा चौताराको शिलान्यास कार्यक्रम समापन भइसकेको छ दर्शक महानुभाव। यो श्रम संस्कृति पार्क विगतमा अत्यन्तै जुन हुन्छ नि, यहाँ मान्छे आउन नसक्ने एउटा डरलाग्दो ठाउँ थियो भनेदेखि अहिले चाहिँ यो हुन्छ नि हिरामा परिणत भइसकेको छ, यो सुन भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो बित्थाको ठाउँ थियो दर्शक बन्धु। यो ठाउँमा हेर्नुहोस्, यो अत्यन्तै सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन्। हामीलाई यहाँ रोजन सर पनि हामीले देखिरहेका छौँ। उहाँ जति पनि यो श्रमदान चौतारी भन्छ यो क्षेत्रलाई चाहिँ अथवा यो ठाउँलाई चाहिँ यो श्रमदान चौतारी निर्माण गर्नको लागि उहाँ अनवरत रूपमा खटि नै रहनु भएको छ दर्शक महानुभाव। र अहिले पछिल्लो समय चाहिँ यहाँ कुन कुन संरचनाहरू चाहिँ बनिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई यहाँ केही थोरै जानकारी दिनको लागि म तपाईँहरूको माझमा उपस्थित भएको छ। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला। र दर्शकवृन्द, यति बेला म यो श्रमदान चौतारामा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर श्रमदान चौतारा निर्माण भएको छ। दर्शक महानुभाव, निर्माणाधीन अवस्थामा छ। श्रमदान चौतारा किन यहाँ बनाइँदैछ अथवा किन आवश्यकता छ भन्ने विषयमा मैले विगतमा पनि केही प्रश्न पारेको छु जस्तो लाग्छ। धरान एउटा श्रम संस्कृतिको सहर हो अथवा श्रमदानको सहर हो। धरानमा श्रमदान गरेर चाहिँ नि विदेशले पनि वर्ल्ड रेकर्ड राखी चाहिँ नि दिइसकेको अवस्था छ दर्शक महानुभाव। र श्रमदाताहरूको चाहिँ नि उहाँहरूको सम्मानको लागि पनि यो एउटा श्रमदान चौतारा यहाँ निर्माण भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण जति पनि धरानमा श्रमदान गर्नुभएको छ उहाँहरूको सम्मानको लागि चाहिँ यो श्रमदान चौतारी निर्माण भइराखेको छ। यो श्रमदान चौतारा निर्माण गर्नको निमित्त थुप्रै थुप्रै दाताहरू चाहिँ जोडिनु भएको छ। उहाँहरूले घाँस काटेर खाई नखाई होइन, उहाँहरूले घाँस काटेर चाहिँ यो श्रमदान चौतारा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। धेरै दिन पछाडि म यति बेला यो श्रमदान चौतारामा आइपुगेको छु र यहाँ कुन कुन खालका संरचनाहरू बनिरहेका छन् भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म यहाँ अझ नजिकबाट देखाउन चाहन्छु र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी श्रमदान चौतारा चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ अथवा निर्माण भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ संरचनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर संरचना, यो खालको संरचना। यो संरचनाहरूमा चाहिँ नै फुलहरू पनि रोपिसकिएको छ दर्शक महानुभाव। र यो चाहिँ नै गमलाको यो स्तम्भ छ दर्शक महानुभाव। यो गमलाको स्तम्भ अत्यन्तै सुन्दर छ अनि बिचमा एउटा चाहिँ नेचुरल रुख पनि छ दर्शक महानुभाव। र हामी यति बेला रोजन राईलाई चाहिँ नै यो श्रमदान चौताराको बारेमा केही जानकारी हामी लिन गइरहेका छौँ।
हाम्रो रोजन, वरिष्ठ मूर्तिकार रोजन राई आइपुग्नु भएको छ। नमस्कार।
नमस्ते नमस्ते।
झोला बोक्नु भएको छ, यो के झोला भन्नु अब यसलाई बाघमुखी थैली त होइन होला,
यो थैलो थैलो पैसा बोक्ने थैलो हो।
तर माथि चेन लाग्छ
यहाँ त चेन लाग्छ। आज चाहिँ अलिक अटेन, यहाँ अलिक धेरै याङ छ कि त्यही भएर।
है। रोजन सर, अब यो ठाउँमा आउने बित्तिकै रोजन सरको सबै खालका कलाहरू अब छताछुल्ल हुँदैछन्, स्टुडियोभित्र मात्रै थिए है। यो श्रमदान चौतारीको प्रवेशद्वार पछाडि तपाईँको यहाँ प्रवेश भइरहेको छ आराधरान सबैभन्दा पहिला। अब यो श्रमदान चौतारा एउटा कन्सेप्ट जुन योभन्दा अलिक अगाडि हामीले कुराकानी गऱ्यौँ त्योभन्दा अलिकति डिफ्रेन्ट अथवा अझ आकर्षक बनिरहेको छ नि, कसरी अगाडि बढिरहेछ काम?
यस्तो छ, श्रमदान चौतारा जुन पहिला एउटा ड्रइङ डिजाइन गरियो, कति कुराहरू के हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि मन पनि बढ्दै जान्छ, अनि दाताहरू पनि बढ्दै जानुभयो होइन, अनि आवश्यकता नि हुँदै गयो, अनि यसो गर्दा अझै राम्रो, उसो गर्दा अझै राम्रो हुँदै जाँदाखेरि त्यो थपिँदै चेन्ज हुँदै जाँदो रहेछ, अझै राम्रो हुँदै जाँदो रहेछ कि, यस्तो रहेछ, त्यही भइरहेछ यहाँ।
हजुर, बनाउँदै लाँदा हजुर हजुर। गमलाको कुरा गर्दा सबैभन्दा पहिला ढुङ्गे गमला आराधना नगरेको होइन, यो गेटदेखि बाहिर र यहाँभित्रको फेरि डिफ्रेन्स छ क्या, कति चेन्ज भएको छ नि, यो कसरी पो यस्तो भयो?
हो, त्यो आराधरानको चाहिँ एउटा सुरुवाती थियो, त्यो चाहिँ फेरि अलिकति डिफ्रेन्ट शैलीमा गर्नु खोजेको के।
हजुर।
त्यो चाहिँ लेकतिर गाउँघरतिरको पुरानो शैली ढुङ्गाहरू अलिक नमिलाइरहेको थियो, त्यो अलिक ठुलो गाह्रो स्टाइलको, त्यसले चाहिँ तगारो हो क्या, तगारो भनिन्छ।
ए गाह्रो गाह्रो, ओहो हजुर
अब यो चाहिँ फरक ढङ्गले अझै यसलाई चाहिँ मिहिनेत गरेर यसलाई चाहिँ कला भरेर यसलाई चाहिँ खिपेर भनौँ न कार्भिङ गरेर गरेको हो। यसले चाहिँ अलिकति त्यो र यो फरक शैली नै हो, शैली चाहिँ त्यो चाहिँ रफ शैली नै त्यही हो त्यस्तो।
हजुर। अब यो श्रमदान चौताराको काम कति पर्सेन्टले चाहिँ अब सकिन लाग्यो अथवा के भइरहेछ, कस्तो भइरहेछ?
यहाँको काम लगभग 50% हुँदैछ हौ।
मात्रै?
अब यसलाई अरू काम छ नि त, चौतारा मात्रै बसाउँदैछौँ।
हजुर हजुर हजुर,
गमला चाहिँ अब बन्दै गयो, त्यो देखिन्छ, फिनिसिङ देखिन्छ। अब अरू काम बाँकी छ नि त, अब चौतारा बस्ने बाँकी छ, उतामाथि छाजन लाउनु, यसलाई मिलाउन, यसलाई पनि अब ब्युटिफिकेसन त बनाउनु पऱ्यो नि।
बनाउनु पर्यो।
हामीले त टुरिज्मलाई प्रमोट गर्न, टुरिज्म प्लेस हब बनाउने काम उद्देश्यले पनि गरिरहेछौँ। एउटा संस्कार संस्कृति पनि बचाउने र आफ्नो हाम्रो पितृ पुर्खाहरूको एउटा सम्झना पनि रहने र दाताहरूको नाम पनि पुस्तो पुस्तो रहने, यो धेरैवटा कामहरू गर्दैछौँ कि एकैचोटि।
श्रमदाताहरूको सम्मानको पनि हुने।
हजुर हो, हजारौँ श्रमदाताहरूको सम्मानको लागि पनि उहाँहरू आएर बिसाउन्। पहिला आउनुभएको थियो यहाँ काम गर्न आउनुभयो, अझै काम गर्न आउनुहुन्छ उहाँहरू चाहिँ अब पछि गएर पर्यटक भएर आउने हो नि त। उहाँहरू हजारौँ श्रमदाताहरू, उहाँहरूको सम्मानको लागि उनीहरू आराम गर्दा हामीले सुरु गरेको थियौँ, यो यस्तो भएछ भनेर भन्दा उहाँहरूलाई कति गर्व हुन्छ नि।
हो हो
त्यो उहाँहरूलाई होस्, ताकि हामीले कुनै कुरा दियौँ अथवा रोप्यौँ गऱ्यौँ भने त्यसले फल्यो भने त हामी पनि खुसी हुन्छ नि त, अर्थ रहन्छ।
हो हो
त्यही हो, उहाँले रोप्नु भएको थियो, उहाँले सहयोग गर्नुभएको थियो, त्यही कुराहरू यहाँ फलाउने हो कि हामीले त्यो चाहिँ अनन्तकालसम्म रहने तरिकाले होस्, एउटा अविस्मरणीय क्षण रहन्छ कि यो चाहिँ पछिको अब 50 वर्षसम्म यो केही नै हुँदैन होइन। सपोज त्यतिखेर के हुन्छ भने त्यो श्रमदाताहरूले जनताले बनाएको पार्क भनेर भन्दाखेरि छुट्टै मजा हुन्छ कि एउटा त्यसलाई स्टोरी कथा किन त्यसरी जनताहरूले गरे त, के उद्देश्यले गरे, कसले लगानी गरे भनेर आउँछ नि।
हो हो
त्यो बेलासम्म रहँदाखेरि कति राम्रो के, त्यो हिसाबले एउटा हिस्टोरिकल पनि होस् भनेर काम गर्दैछौँ। अब यहाँ राख्ने स्ट्याचुहरू पनि त्यही हो, त्यसले कथाहरू बोकेको हुन्छ।
हजुर
पहिला चाहिँ एउटा स्ट्याचु मैले सोचेको थिएँ त्यति मात्रै, त्यो पनि अब दाताहरू हुन्छ हुँदैन, म आफै लगानी गरेर भए नि बनाउँछु भनेर सोचेको हो। अनि कसरी काम गरौँ भन्ने पनि थियो नि त। अब रिक्स मोलेरै काम सुरु गरेको हो नि त यहाँ त।
हो हो
पहिला पहिला तपाईँहरू पनि थियो यहाँनिर, मेयर साहबहरूलाई यसरी ड्रइङ गर्दाखेरि म सोच्थेँ कसरी काम गर्ने होला, गर्नु त गर्ने, बगर छ, मैले सुरु त गरौँ भने अब त्यो दाताहरू बेगर त सम्भव थिएन, दाताहरू फेरि कसरी आउला, धेरै कुराहरू थियो कि।
बगर। हजुर,
अनि गर्दै जाँदाखेरि अब होस् आफूले सक्ने आफूले गर्ने हो, श्रमदानै भए नि गर्ने हो, एउटा कला र एउटा राम्रो सौन्दर्यको काम चाहिँ गरौँ धरान भन्ने आफ्नो पनि एउटा ऊ थियो कि सोच थियो।
हुटुटी थियो। हजुर
हौ त्यसले गर्दाखेरि एउटा स्ट्याचु बनाउने कुरा थियो, त्यो एउटा स्ट्याचु मात्रै होइन, अहिले चाहिँ अब यसलाई चाहिँ कलात्मक बनाउने चौतारा त बनायो, यो त अब तपाईँले पनि बनाउन सक्नुहुन्छ नि, एउटा आइडिया क्रिएसन एउटा कला त हो, एउटा ऊ भइसकेपछि, तर कलाकारले बनाएको भएपछि यति कलात्मक पनि हुनु पऱ्यो भनेर अब त्यो हिसाबले काम गर्छौँ यहाँनिर।
हो हो हो।
यसले चाहिँ
जस्तै रोजन सर, यहाँले सुरुमा चाहिँ एउटा श्रमदानको एउटा श्रमको मूर्ति त्यो तपाईँ र मैले धेरै पटक टाउको खोल्न खोज्यो, खोलियो छैन होइन।
हजुर
अब त्यसलाई एउटा आधार मानेर यहाँ राख्ने भने अनि यो चाहिँ गमलाहरू राखिन्छन्, केही फलैचा बन्ला भन्ने मात्रै सुरुमा हामीले कुराकानी पनि गरेका थियौँ होइन।
हो हो
तर आज त हेर्नुहोस् न, एउटा गमला एउटा फलैचा, एउटा गमला एउटा फलैचा, त्यो हुँदै अगाडि बढिरहेको छ। यो ठाउँको रूपै परिवर्तन भयो। अब ठ्याक्कै यहाँ चाहिँ अरू मूर्तिहरूको कुरा गर्दा चाहिँ कसरी हुन्छ, मूर्तिहरू कसरी राखिन्छ, अनि यो चौताराहरू सबै यहाँ अहिले चाहिँ टहरा ठक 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 बनाउँदै आइरहेको छ। अझ यतातिर म देख्छु बाँसको खपेटा देखिरहेको छु। अब यो कसरी हुन्छ?
अब यहाँ चाहिँ कला र आधुनिक पौराणिक लोकल जसलाई चाहिँ सबैलाई चाहिँ यसलाई चाहिँ एउटा मिश्रण गरेर काम गर्दैछौँ कि है।
हजुर
आधुनिकमा मात्रै गइयो भने मान्छे आधुनिकमैले मात्रै पनि हामीले पर्याप्त हुँदैन कि है। टुरिज्म भनेको चाहिँ नेचर कल्चर एडभेन्चर हो, त्यसले गर्दा यहाँ कला पनि देखाउनु पर्ने हुन्छ, कल्चर पनि संस्कृति पनि देखाउनु पर्ने, सबै कुरालाई समेटेर काम गर्ने हुँदा अब त्यहाँ छाजन तल्लो एरिया चाहिँ तपाईँको त्यो गेटलाई सुहाउँदो त्यो त्यसको एउटा एरिया हो कि त्यो चाहिँ, त्यो एरिया सुहाउने छाजनहरू पनि बनाइयो होइन, त्यो डिजाइनको आयो।
हजुर ओपन हुन्छ। ए त्यहाँ चाहिँ हुँदैन। हजुर हजुर हजुर।
त्यहाँदेखि अलिकति माथिको चाहिँ अब यो स्पोर्टसम्म, यो गरासम्म चाहिँ यो बाँसको हुन्छ, बाँसको खपेटा, बालु बाँसको खपेटा।
ए ओहो, भालु बाँस। हजुर,
यो चाहिँ हाम्रो पुरानो पहिलाको सबैभन्दा के अरे भरपर्दो छाना रहेछ।
गाउँघरमा। हजुर हजुर,
अनि हो यो बनाएको छ, यसले चाहिँ हाम्रो पुरानो कुरालाई पनि झल्काउँछ। यसरी पनि जीविकोपार्जन गरेको थियो, यो पनि त्यो बेलाको राम्रो साधन थियो होइन, त्यसको लागि पनि हो।
हो त, हो।
र त्यसले यति कभर गर्छ। अनि त्यसपछिको माथिल्लो स्टेपमा चाहिँ अर्कै हुन्छ फेरि, त्यो चाहिँ अहिले अब नहेरी नभनौँ, मैले पनि त्यसलाई अब मोडल गर्नै पर्ने छ कि त्यो।
हजुर हजुर।
अनि बस्ने माथिल्लोको फलै चाहिँ नि फरक हुन्छ अलिकति,
ए भने चाहिँ मुख्य चौताराको चाहिँ फरक हुन्छ।
त्यहाँ फरक हुन्छ। अब यो एरियाको यो भयो, त्यो चाहिँ अलिकति आर्टिस्टिक नै बनाउनु पर्नेछ र मोडर्न पनि हुन्छ, कलात्मक पनि हुन्छ। त्यो प्रत्येक फलैँचामा बस्दा मान्छेको सेल्फी खिच्ने, अब त्यो फलैँचाको पालो कतिखेर आउँछ मेरो भनेर त्यो डिजाइनको गरेको छु।
ओहो हजुर।
एउटा कुनै रूप हुन्छ, कुनै वस्तु हुन्छ, कुनै जीव हुन्छ कि कुनै जन्तु, त्यसलाई चाहिँ त्यसरी गरेको छ। त्यो खालको चौतारा बन्छ, त्यसले एउटा राम्रो काम गर्छ।
यो विगतमा चाहिँ हाम्रो पुर्खाहरूकै कुरा गर्दा विजयपुर गढीको कुरा, मकवानपुर गढीको कुरा, त्यहाँ ढुङ्गा चट्ट छिनोले खोपेको। अब श्रम संस्कृति पार्कको प्रवेशद्वारको श्रम चौतारामा आउँदा नि यो यहाँनिर चाहिँ त्यो देखिने भयो है।
यो यहाँको यसरी नै किन खोपियो? अब यसमा त मार्बलै पेटै भाँचेर टाल्दा नि हुन्थ्यो, अनि अचेल त त्यो टाली नै ढुङ्गा टाँसेको आउँछ त, त्यसैको ढुङ्गा देखाउँदा नै हुन्थ्यो होइन।
टाल्दा भइहाल्थ्यो, आउँछ हजुर।
तर के छ भने हामी कति मिहिनेत गर्दो रहेछौँ के, मिहिनेतको पनि यो श्रम मिहिनेत कति लाग्छ, यसरी गरेको कामलाई पनि पछिसम्म हाम्रो एउटा स्मरण होस्, एउटा मिहिनेती छ धरानेहरू भन्नको लागि पनि यो एकदमै कार्भिङ गरेको हो कि, बिस्तारै गरेर काम गरेको।
कति जीवन्तता दिन सक्छौँ होइन।
अब त्यो छ, धेरै कुराहरू चाहिँ यसले धेरै कुराहरू पढाउँछ।
हजुर। अब अर्को कुरा चाहिँ नि रोजन सर, जस्तै अब एउटा हिजो रोजन आर्ट स्टुडियोभित्र मात्रै चाहिँ एउटा जुन आफ्नो खुबीहरू देखाइरहेको आज हजारौँ मानिसले प्रत्यक्ष देख्न पाउँछन्, त्यति मात्रै नभएर आराधना यो प्रवेशद्वार त एउटा आकर्षणको केन्द्र, जो कोही आउनेले यहाँ फोटो खिच्ने नै गरेका छन् होइन।
हो,
र त्यो हिसाबले पनि अब वरिष्ठ मूर्तिकार रोजन राई अब फिल्डमा उत्रिएको।
फिल्मै छु, किनभने अझै पनि मेरो यो त अब कला र अध्ययन त कहिले सकिँदैन, त्यो सँगसँगै छु म पनि।
हजुर हजुर
र अब यो एउटा हाम्रो मेयर हर्क साम्पाङको एउटा अभियान भित्रको म एउटा अङ्ग हो कि, म पनि त्यो भएर हिँडेको छु कि।
हजुर हजुर। अहो,
कति कुरा चाहिँ अब भोलि गएर देखिँदैन त्यो अभियानहरूमा, तर यो मैले गरेको कामहरू चाहिँ देखिन्छ कि भोलि गएर देखिने काम पनि पछिसम्म देखिने काम पनि होस् भनेर मेरो त्यसरी लागिरहेको हो खास चाहिँ।
त्यो हिसाब होइन,
त्यो हिसाबले गरेको छौँ। जस्तो यो गेट बनाउनलाई मेयर साहबसँग दुई तिनचोटि मेरो छलफल पनि भयो, अनि त्यो मिना दिदीसँग राखेर पनि हामी छलफल गरेर गेट बनाउने निर्णय भयो कि कस्तो बनाउने, म यसलाई कलात्मक गर्छु भनेर मैले ड्रइङहरू बनाएँ।
कस्तो बनाउने भन्ने बारेमा।
आहा, यो गेट बनाउनु नपाउँदा मलाई पनि कति खल्लो लाग्थ्यो होला, बा मेयरले हुँदैन भनिदिन्छ कि भन्ने पनि कति कुराहरू थियो कि।
हजुर। अह
यसरी गर्दा चाहिँ कलात्मक हुन्छ, यसलाई यसो गरौँ यसो गरौँ, अनि यसले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरिसकेपछि तब कि बाहिरबाट आउने हाम्रो पर्यटक जो जसले हेर्नु भएको छ आउँदा नि वाह हो रहेछ है भन्ने होस् न होइन। हामीले एक ठाउँ मात्रै आराधना मात्रै हेर्दा त त्यति रहेछ, त्यो मान्छे फेरि फर्केर आउँदैन कि। तर एटलिस्ट हामीले यसरी स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ, उहाँहरू बार बार आउनु सक्नुहुन्छ, हामी पनि आइरहेको छौँ कि है यहाँको वातावरणले त्यस्तो त्यसरी काम गरेको छौँ अहिले।
हो हो।
त्यो छ।
अब यो पछिल्लो समय आएर जुन एउटा श्रमदान चौतारामा एउटा गजबको परिवर्तन आएको छ, जस्तै यहाँले लेआउट गर्नुभएको ड्रइङभन्दा 3 गुणा फरक आएको छ अहिले होइन। अब यो हिसाबमा ठ्याक्कै अब यो श्रमदान चौतारा ठ्याक्कै बनिसक्दाखेरि, जस्तै यो गार्डनहरूको डिजाइनिङमा रामप्रसाद राईको दिमागी 3D layout हुन्छ भन्नुहुन्छ, अब रोजन सरको पनि दिमागी 3D layout हुँदैछ, ठ्याक्कै लेआउट यहाँ लेआउट भइसक्दा कस्तो हुन्छ होला?
फरक छ, फरक। हो, अब त्यो चाहिँ अहिले नभनिहालौँ, बनिसकेपछि नै हेरौँ होइन कति।
जस एउटा साँच्चै आकर्षक हुन्छ।
एउटा यसले अहिले नै अब बनाउँदा बनाउँदै कति पर्यटकहरूले आहा भने कति राम्रो भनेर हेरेर जानुहुन्छ।
हजुर।
एटलिस्ट बनिसकेपछि यो फुलहरू फुल्न थालिसकेपछि है यहाँको छुट्टै आनन्द हुन्छ क्या, तपाईँको यति राम्रो हुन्छ।
र फिनिसिङ भएपछि है, ओहो
त्यति राम्रो बनाऊ कि।
हजुर,
यो जो जतिले यो हामीले बनाएको छौँ यो गमलाहरू सबै दाताहरूले हामीले सोचे जत्तिकै स्केलमा ठ्याक्क ठ्याक्क उहाँहरू जुटिदिनु भएको छ कि। चौताराहरू पनि ल है चौतारामा कोही कोही हुनुहुन्छ भनेर आह्वानै गर्नु परेन हेर्नुहोस् है।
तछाडमा छ त अहिले त।
अनि हामीले आह्वानै नगरी हाम्रो यो ठ्याक्क सेटल भएको छ, यो अहिले प्याकै भएको छ। फुलहरू पनि ठ्याक्कै हामीले सोचे जतिको दाताहरू ठ्याक्कै आइदिनु भएको छ ड्रोइङमा चाहे जति।
हजुर हजुर, संयोग है।
यो कस्तो शक्ति छ के, संयोग छ के।
हजुर
त्यही गमला त्यही 4-5 वटा मात्रै बाँकी होला, अझै त्यो पनि छ कि छैन कि मलाई त्यो उमा हेर्नुपर्छ। हामी चाहिँ त्यो टिप्दै गरेको छ है क्रमशः, एउटा डाटा बनाएको छ छैन।
हजुर, अहिले त गर्छु भन्दा नि पाइँदैन होइन, सहयोग गर्छु भन्दा
त्यसले गर्दा यो एउटा सबैजनाको सहभागिता चाहिँ यो एकदमै राम्रो, सबैजनालाई धन्यवाद दिनुपर्छ, हृदयदेखि नै म त धन्यवाद दिन्छु है सबैजनालाई।
है। हजुर हजुर।
अनि हामीले त्यही अनुसार काम पनि गरेको छौँ। अब यो तपाईँले भन्दा भन्दै यसलाई हामीले यसलाई चाहिँ टुरिज्मलाई चाहिँ अलिकति प्रमोट कसरी गर्ने भन्ने हुन्छ नि, त्यो हिसाबले फोकस गरेर यहाँ काम गरेको छौँ। त्यसले गर्दा यो राम्रो हुन्छ।
अब रोजन सर, यो मूर्तिको कुरा गर्दाखेरि अब गमला फलाइचा त भयो होइन, यो हिजो चाहिँ केही स्टेप मात्रै भन्ने जस्तो लागेको थियो, अहिले त स्टेपहरू पनि कति राम्रो हेर्दा हेर्दै फिनिसिङ नभई नै यति राम्रो देखिन्छ। अब थप मूर्तिहरू चाहिँ कस्तो कस्तो कहाँ कहाँ राखिन्छ?
त्यो चाहिँ मैले पनि यसलाई केही केही मूर्तिहरू चाहिँ त्यहाँ त्यहाँ यहाँको चाहिँ उ भइसकेको छ। अनि अगाडिको अनि यसले यो अग्लो अग्लो गरेर शालिगहरू जस्तो राख्दैन कि मूर्तिहरू, भुइँ होचोमै हुन्छ, धेरै भनेको 2 फुट मात्रै हाइट हुन्छ हाम्रो, त्यो हिसाबको राखेको हुन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ एउटा कथाको काम गरेको हुन्छ। जस्तै यही स्पोर्टमा बिरुवा रोप्दै गरेको हुन्छ, त्यो स्पोर्टमा गिटी कुट्दै गरेको, अनि एउटा यता फर्क गिटी कुटेको, उता फर्केको चाहिँ एउटा झन्डा र हाम्रो औजारहरू बोकिरहेको हुन्छ दुईपट्टि।
ओहो ओहो है,
किनकि यता मात्रै गर्दा यता ब्याक भयो, उताबाट नि हामीले आराधना उता फर्काएको छौँ नि, माथिबाट आउने दुइटैलाई।
हेर्नु पऱ्यो नि। हजुर,
अनि यो बस्दा पनि पछाडि र अगाडि हुँदैन, त्यो हुन्छ। अनि यताको चाहिँ अब त्यही तरिकाले छुट्टै हो छ।
भनेपछि त श्रमसँग रिलेटेड मूर्ति हुँदो रहेछन्।
यसले अध्ययन पनि गराउँछ नि त, पहिलाको कथा के गर्थ्यो अरे भन्दा त बिरुवा रोप्थ्यो अरे यहाँनिर, यो बगर थियो अरे, यसरी बिरुवा रोपेको अरे, स्ट्याचुले बताउँछ कि पढाउँछ, त्यो कुराहरू स्मरण गराउने कुराहरूलाई गरेर बनाउने हो, त्यसरी गरेको छु।
ओहो हजुर
र दाताहरू पनि लगभग त्यसरी नै आइरहनु भएको छ। अब जस्तै यो एरियामा बनाउने दाता एकजना आन्टी हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ त्यो स्ट्याचु। अनि यो चौताराहरू पनि, फुल पनि, त्यस्तै क्रमशः सबैजनाको नाम म टाँसिसकेपछि अनि डिटेल्स त्यसमा नम्बर राखिदिन्छु। नम्बर हुन्छ कि मेरो कुन हो चौतारा, कुन हो फलैचा भनेर चाहिँ त्यहाँनिर एउटा नम्बर हुन्छ, नम्बर फलाना भनेपछि उसले नम्बर हेरेर परैबाट हेर्ने देखिन्छ।
हजुर हजुर हजुर। ए, विषय सूची जस्तै एउटा।
ट्याक्क नम्बर, ए फलैचाको नम्बर, गमलाको नम्बर, अनि उहाँहरूले आफ्नो गमला हेर्छ कि हेर्नु पाउनुहुन्छ।
ओ हजुर
त्यो न त खोज्दा कहाँ कहाँ हो नि त होइन, त्यही पढ्नुपर्छ हो, त्यो सिस्टम बनाइदिन्छौँ।
हजुर
अनि पानीको पनि यहाँ खाने पानीको व्यवस्था, यहाँनिर अब लाइटहरू सबै कुराहरू यहाँ यसलाई सेटल गर्छौँ। यहाँ अब टालीहरू राख्ने, ग्रिनेरी बनाउनेदेखि लिएर सबै कुराहरू यो चौतारा दाताहरू नै हो यो निर्माण गर्ने चाहिँ। यहाँ समिति निर्माण टिम पनि कोही छैन, म एउटा व्यवस्थापन मात्रै गरिदिएको उहाँहरूको के अरे सहयोगलाई त्यसरी गरेको छौँ।
हजुर।
उहाँहरू नै यहाँको समिति, यहाँको निर्माण टिम, उहाँहरूले नै भोलि पर्सि पछि गएर पनि बेला बेला यसलाई संरक्षण गर्ने, उहाँले कसो गर्ने, उहाँहरूको टिम बनाइदिन्छु। अन्तिममा अब ग्रुप बनाइदिने हो उहाँहरूले वर्ष वर्षमा यसलाई के गर्ने, रङरोगन गर्ने, संरक्षण गर्ने उहाँहरू पनि हुन्छ र हामी पनि गर्छौँ।
ओहो।
त्यसरी गर्नुपर्छ। फेरि उहाँहरूको मात्रै जिम्मा भन्दाखेरि उहाँहरूलाई कहाँ हुनुहुन्छ, अमेरिका जापानमा हुनुहुन्छ, सम्भव हुँदैन नि त। र पनि एटलिस्ट हामी है यहाँको दायित्व चाहिँ उहाँहरूले त्यसरी सोधिदिनु पर्ने हुन्छ। मैले चाहिँ त्यो अनुरोध पनि गर्छु।
र अब अर्को कुरा रोजन सर, यो फलाइचारोमा यता तल्लोपट्टिको फलाइचारोमा चाहिँ छाना लाउने कुरा, भालुबासको कुरा आयो, यो मास्तिरपट्टिको चाहिँ के हुन्छ? यो अलिकति त्यो पिलरहरू अथवा त्यो देखिएन।
यसमा चाहिँ त्यो हामी ब्लक राख्छौँ, छाजन हुँदैन, बस्ने तलको एउटै हुन्छ, तल्लोपट्टिको छाजन चाहिँ हुँदैन।
हजुर
यो चाहिँ सबै छाजन भयो भने राम्रो पनि हुँदैन। पानी परिहाल्यो भने यो स्पेसमा बस्न पुग्ने हुन्छ सबैजना।
हजुर।
अब छाजन लगाइहाल्यो भने सबै नराम्रो देखिने भएर यो चाहिँ यो छाजन बिनाको हुन्छ। दुईपट्टिको फुलहरू पछि जान्छ कि यसरी झप्प चाहिँ बनाउने, यसले रडहरूलाई चाहिँ हामी जोड्छौँ होला, सायद जोड्नुपर्छ जस्तो लागेको छ।
ए ए यो माथिको है।
बिचमा यसरी पनि जान्छ अनि यसरी पनि जाने, कटिङ गरेर मिलाउने, फुलको छायामा च्याप्प बस्ने हो, फुलै फुलभित्र त्यो चाहिँ हुन्छ।
ओहो। अनि अर्को कुरा, यो मास्तिरपट्टिको यो वालमा चाहिँ के हुन्छ?
त्यो वालमा चाहिँ हाम्रो यो कोका यहाँ नि सानैमा धेरै पकुवामा जो जसले सहयोग गर्नुभएको छ नि उहाँहरूको नाम टाँस्ने भनेर एक गाडी नाम अस्ति हामीले त्यहाँ ल्याइसकेको छौँ, उसोमा छ।
पकुवा ए शिलालेख आइसक्यो।
अझ एक गाडी जति तल छ, शिलालेखमै छ, त्यो लिएर चाहिँ त्यो माथि टाँस्ने हो कि भनेर त्यो चाहिँ डिजाइन हो खास चाहिँ माथि चाहिँ ग्याप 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 गरेर त्यो तरिकाले गर्ने भनेर। तर अहिले अब अलिकति मेरो साहबसँग सल्लाह अस्ति भयो हुन्छ नि, उहाँले अलिक ठुलो एरिया लिएर एउटा धन्यवाद पार्क बनाउन त कि त त्यसलाई चाहिँ स्मारक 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 बनाउने अनि त्यसरी पनि भन्ने भएर चाहिँ यसलाई हेरौँ अब के हुन्छ। भएन भने त्यो ठाउँ उपलब्ध भने यहाँदेखि आराधनासम्म जाने हो यो नेमप्लेट, उहाँको धन्यवाद ऊ चाहिँ त्यसरी जान्छ।
हजुर रोजन सर, आज धेरै दिनपछि यो श्रमदान चौताराको 50% काम सकिरहेको अवस्थामा हामीले यसरी कुराकानी गऱ्यौँ र धेरै दाताहरूले यो चौतारालाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, अत्यन्त सुन्दर गमलाहरू बनिरहेका छन् होइन।
हजुर।
अब वास्तवमै भन्नुपर्दा यो श्रमदान चौतारा र धरानको अभियान विशेष गरेर रोजन राई जोडिएको विभिन्न कामहरूमा जोडिनुहुने सम्पूर्ण दाताहरूलाई अन्तिममा के भन्नुहुन्छ
एकदमै धन्यवाद।
है?
त्योभन्दा अर्को अहिले शब्दै आउँदैन है।
हजुर
हृदयदेखि धन्यवाद दिनुपर्छ सबै दाताहरूलाई, सहयोगी अनि श्रमदाताहरूलाई, जो श्रम गर्नुभएको छ उहाँहरूको मिहिनेत देखेर उहाँहरूले पनि यो सहयोग गर्नुभएको छ नि त। यहाँ जति पनि जो श्रमदाताहरू चाहिँ एकजुट नभइदिएको भएदेखि उहाँहरूले पनि यसरी सहयोग गर्ने उहाँहरूको पनि मन हुँदैन थियो हौसला। त्यसरी हरेक समयमा श्रमदान गर्नु जानुभएको छ। अहिले पाइप कोर्न होइन, त्यो बिरुवा रोप्न, पाइप ल्याउन, हो त्यसरी नै चाहिँ सबैजना हामी श्रमदान गरिरहेको छौँ। र बाहिर हुने धेरैजना उहाँहरू यहाँ आएर प्रत्यक्ष श्रम गर्नु सक्नुहुन्न, जसले भ्याउनुहुन्न उहाँहरूले यसरी गमला दिनुभएको छ, फलैचा चौतारा बनाइदिनु भएको छ, उहाँले बनाइदिनु भएको हो नि त, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। अब अझै हामी कामहरू धेरै गर्छौँ। सुम्निमा पारुहाङ बनाउन छ, त्यहाँ पनि सबैजनाले जुटौँ, अलिअलि कति सकिन्छ सुम्निमा पारुहाङलाई हामी एउटा ठुलो निर्माण कन्स्ट्रक्सनमा चाँडै जाने चाहिँ एउटा उद्देश्यले हामी लागेको छौँ सबैजना। त्यसमा सबैजनाको साथ पक्कै छ। जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरू त्यसमा नै गर्नुहुन्छ र पहिला पनि गर्नुभएको थियो। त्यस्तो दाताहरू चाहिँ मैले भेटेको छु धेरै। अब यहाँको मात्रै होइन, बाहिरको छ, कहाँ कहाँको छ। अब सोलु यहाँ चौतारा पनि सायद धेरै ठाउँको छ, त्यो हिसाबले जुट्नु भएको छ कि उहाँलाई मरिमरि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला यो श्रमदान चौताराको बारेमा यति बेला वरिष्ठ मूर्तिकार रोजन राईले हामीलाई धेरै दिन पछाडि यति बेला हामीलाई जानकारी गराउनु भएको छ। यहाँका कुन कुन संरचनाहरू चाहिँ यहाँ बन्छन् र कुन कुन संरचनाहरू बनिसके र आगामी दिनमा कति कसरी अगाडि बढ्ने र कति पर्सेन्ट बनिसक्यो भन्ने विषयमा सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। जहाँ उहाँले चाहिँ यो श्रमदान चौतारा निर्माण गर्नको लागि चाहिँ संयोजन गरिराख्नु भएको छ। सम्पूर्ण यो काम उहाँले भन्नुभए जस्तै दाताहरूकै आर्थिक सहयोगमा यति बेला यो बनेको छ। र तपाईँहरूलाई एउटा कुरा जानकारी म गराउन चाहन्छु कि के जानकारी गराउन चाहन्छु भनेदेखि यो श्रम संस्कृति पार्क पछिल्लो समय चाहिँ एउटा जङ्गली जनावरहरूको एउटा संरक्षण थलो पनि बनेको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूलाई देखाउँछु म। संरक्षण थलो यस अर्थमा बनेको छ कि अघि मैले इन्टरभ्यू गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ मैले यहाँ हरिण देखाएको थिएँ। अहिले पनि यहाँ म देखाउन गइरहेको छु। हरिण यहाँ हेर्नुहोस् त दर्शकवृन्द, यहाँ चरिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हरिण। यो श्रम संस्कृति पार्क, ल हेर्नुहोस् त, यो हरिण हो कि होइन? तपाईँले पक्कै थाहा पाउनु नै भयो होला। हरिण यति बेला यति मजाले चलिराखेको छ अथवा हिँडिराखेको छ, घाँस खाइराखेको छ दर्शक महानुभाव। त्यो मात्र होइन, अलि माथिल्लोपट्टि पनि रहेछ अर्को जोडी हरिण छ। ल हेर्नुहोस् है, यहाँ दुईटा हरिण छ, जोडी हरिण यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यस अर्थमा पनि पछिल्लो समय यो श्रम संस्कृति पार्क चाहिँ जीव जन्तुहरूको पनि एउटा संरक्षण थलो बनेको छ दर्शक महानुभाव। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा रहेको छ भने अर्को तल रहेको छ।
मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ अहिले चाहिँ यो जति पनि जङ्गलहरू तपाईँहरूले देखिरहनु भएको छ, यो जङ्गलहरू यहाँ सबै नगर प्रहरीहरू अनि माली दिदीबहिनीहरू चाहिँ नि यहाँ खटाइएको अवस्थामा छ पुरै। र छिसिकै मात्रै पनि यहाँनिर चाहिँ नि यो हुन्छ नि बन्दुकहरू पड्काउने अथवा शिकार खेल्ने त्यस्ता गतिविधि भएका यदि थाहा पायो भनेदेखि यहाँ कडाभन्दा कडा कारबाही यहाँ हुनेवाला छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि अहिले पछिल्लो समय चाहिँ जङ्गली जनावरहरू संरक्षित भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो ठाउँ चाहिँ अलिकति मासतिर त अब असुरक्षित नै होला, तर ती असुरक्षित ठाउँबाट चाहिँ जङ्गली जनावरहरू चाहिँ पछिल्लो समय चाहिँ हरिण, विशेष गरेर चाहिँ हरिण चाहिँ यो ठाउँमा चाहिँ आश्रय लिन थालेको अवस्था छ। यो पुरै देख्न सक्नुहुन्छ, यो हरिण बस्ने ठाउँ हो। यो पछिल्लो समय यता गयो भने हरिणै हरिण छ यहाँनिर, अन्य जीव जनावर पनि पक्कै पनि होलान्। पछिल्लो समय चाहिँ हरिण नै देखिएको छ। अर्को पनि झर्यो, माथिबाट झर्दैछ, अर्को उँधो झरिसकिएको अवस्था छ, झर्ने क्रममा छ यति बेला। यस्तो छ दर्शक महानुभाव। त्यसो भने यति बेला यहाँ रोजन
कोही नि पानी आउँछ कि अहिले?
सरले चाहिँ यति
ए
खाममा पो आउँदो रहेछ है दाइ,
बेला सेलरी दिँदै
अँ यसरी
यो होइन, यो
हुनुहुन्छ।
खाममा कस्तो
बाघमुखे थैली हो रहेछ नि त होइन रोजन सर? यो लिफासँगै आएको रहेछ नि त साँच्चै।
आउनु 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 आउनु,
ल
लिफासँग कति
पानी आउनु लाग्यो।
आज यहाँ श्रम
मजाले है यहाँ तलब दिने तरिका पनि दाइ माता पिता हो।
यति बेला जति पनि यहाँ चाहिँ काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेलरी दिने दिन पनि रहेछ। उहाँले चाहिँ खाममै बोकाइदा
अफिसबाट पुरै हाम्रो रेकर्ड हुन्छ नि, कसको कति के छ
हजुर,
ल
भन्ने, अनि अफिसमा रेकर्ड राख्ने, अनि त्यसरी खाममा आउँछ।
कस्तो यो पुरस्कार थापेको पो याद आयो।
सेलरी यति बेला खाममा दिँदै हुनुहुन्छ।
अँ
ल आज
मामाको 7 दिनको छ हेर्नु त, 7-7 दिनमा पैसा गर्नु हुनु
ए ल आज चाहिँ स्यालेरी थप्ने दिन पनि परेछ।
खाम समातिदिनु त मामाको हो पैसा पुग्यो पुगेन भने चाहिँ।
ल यसरी
यसरी चाहिँ वितरण
यति बेला
रोजन दाइले चाहिँ
हुँदो रहेछ है
अँ
सेलरी
रोजन आर्ट स्टुडियोबाट।
वितरण गर्नुहुँदो रहेछ।
प्रदान गरिराख्नु भएको छ।
यो चाहिँ
जति पनि श्रमदान चौतारा निर्माण गर्नको लागि उहाँहरू चाहिँ नै लागिराख्नु भएको छ, उहाँहरूलाई काम गर्ने हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सेलरी प्रदान गरिराख्नु भएको छ।
बकैदा मलाई पनि याद आयो, एउटा सञ्चार स्टुडियोमा काम गर्दाखेरि सबैभन्दा अविस्मरणीय क्षण भनेको चाहिँ मैले पाएको तलबभन्दा पनि लुगेर
यहाँ दाइ भइहाल्छ चाहिँ
भाइ के अरे यहाँ यो पनि लिनु भाइको है, यो चाहिँ हेर्नु पुग्यो पुगेन हिजोसम्मको होला
खाममा मैले एउटा तलब पाएको थिएँ। त्यो तलबको याद आयो आज हाम्रो रोजन सरले पनि यसरी नै दिइरहनु भएको छ। र
यहाँ लाइनमा हो,
होइन। अँ
यता लाइनमा हुनुहुन्छ।
यता दिदी पनि हुनुहुन्छ।
हेर्नु ल, गर्नु भन्नु पैसा
ल
यसरी वितरण गर्नुहुँदो रहेछ दाइले।
यो समात्यो पुगेन भने भन्नु, म त्यहाँ उ गर्छु तल।
मैले पनि पहिलोचोटि नै देखिएको देखेको र
ल
ए दिपक भान्जा होइन।
तपाईँहरूलाई पनि देखाएको छु।
भन्दै म दिपेश स्याम्पो पनि यति बेला यो श्रमदान चौतारीबाट चाहिँ बिदाउन चाहन्छु। जय दराज।